हेलो, जय मसीह, नमस्ते सम्पूर्णमा। तपाईँहरूको माझमा म सीमाको तर्फबाट फेरि पनि क्रिस्टी अभिवादन भन्न चाहन्छु। तपाईँहरूलाई विशेष गरेर जो चाहिँ एकदमै चिन्तित, फिक्री, पीर, चिन्ता बोझले लादेर बसिराख्नु भएको छ, तपाईँको जीवनमा के गर्दा नि सक्सेस भएको छैन भने म तपाईँलाई आज उत्साह दिन चाहन्छु। तपाईँको बहिनी, छोरी सीमा है, जे भन्नुभए पनि, साथी भन्नुभए पनि म सीमाको तर्फबाट तपाईँलाई यो वचन भन्न चाहन्छु है। धार्मिक मान्छेलाई धेरै विपत्तिहरू आइलाग्छन् है। सबै विपत्तिहरू, दुःख, पीर, चिन्ता, फिक्री सबै कुरा त्यसलाई नै लागि पर्छ, त्यसलाई नै आइपर्छ। तर परमप्रभुले चाहिँ त्यसलाई ती सबैबाट उद्धार गर्नुहुन्छ। हामी भजन सङ्ग्रह 34:19 हेऱ्यो भने यो वचन पाउँछ। तपाईँको जीवनमा मात्रै किन यस्तो पीर, कहिले सक्सेस छैन, कहिले सफल छैन, जहिले पनि फेल भएको भई, जहिले पनि परिवारबाट त्रसित, ऋण, चिन्ता, फिक्री, बोझ, एकदमै समस्या छ भने आज यो वचन तपाईँको लागि हो। गिभअप नगर्नुहोस्। तपाईँलाई परमेश्वरले गिभअप गर्नुभएको छैन। अनि आज यो दुःखको बाटो भएर जाँदै गर्दा नि परमेश्वरले तपाईँलाई ती मानिसहरू देखाउन चाहन्छ जुन मानिसलाई चाहिँ तपाईँले विश्वास गर्नुभएको छ। अनि आज नि परमेश्वरको वचनले यही भन्दछ, नाकको पलमा सास हुने मानिसमाथि तिमीहरू भरोसा नै के गर्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले त्यो दुःखहरू ल्याइदिनुहुन्छ नि, त्यो दुःखले चाहिँ हामीलाई चाहिँ बलियो बनाउनुहुन्छ। ती दुःखबाट हामी गुज्रिँदै जाँदाखेरि हाम्रो घमण्डहरू उहाँले तोड्नुहुन्छ अनि मानिसलाई चाहिँ नम्र बनाउनुहुन्छ। अनि हामीलाई लाग्छ किन मलाई मात्र, किन मलाई मात्र यी सबै कुराहरू, मेरो सम्बन्ध राम्रो छैन, पीर चिन्ता मलाई नै छ है, परिवारको जिम्मेवारी बोझहरू सबै मलाई नै छ। अनि आज साँच्ची नै धार्मिक मानिसलाई यी सबै कुराहरू आइलाग्छ। रोग पनि मैसँग छ, बिमार पनि मेरै परिवारमा छ, सतावट पनि मेरै परिवारमा छ भनेर कतिचोटि तपाईँ रुँदै हुनुहुन्छ होला। कतिचोटि गिभअप गरौँ, यो संसारमा जिउनुको अर्थ नै के छ भनेर तपाईँले धेरैचोटि त्यस्तो सोचहरू बनाउनु भएको छ होला। तर म तपाईँलाई उत्साह दिन चाहन्छु है, यो भन्दै गर्दाखेरि I don't know, यो जसलाई परिरहेको छ त्यसले मलाई सुन्दै हुनुहुन्छ भने परमेश्वरको पवित्र आत्माले यो भन्नुहुन्छ तपाईँलाई, तपाईँ एक्लो छैन, सबै कुराको समय छ है। रोप्ने एउटा समय छ भने उखल्ने एउटा समय छ, दुःखको एउटा समय छ भने सुखको पनि एउटा समय छ, अनि समस्याको समय छ भने त्यो समस्याबाट उम्कने पनि उपायको समय छ। गिभअप नगर्नुहोस्। परमेश्वरले तपाईँलाई गिभअप गर्नुभएको छैन। तपाईँलाई यति अद्भुत रीतिले परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। अनि आज यहाँ कतिजनाले सोच्दैछ होला मेरो जीवन जिउनुको अर्थ के छ भनेर गिभअप गर्दै हुनुहुन्छ। अनि आत्महत्याको त्यो सोच तपाईँले बनाउँदै हुनुहुन्छ भने म यो वचन तपाईँलाई दिन चाहन्छु। भजन सङ्ग्रह 34:19 यही भनेको छ, धार्मिक मानिसलाई, सत्य बोलेर हिँड्ने मानिसलाई है यस्तो आपत्तिहरू आइलाग्छ, तर परमेश्वरले ती कुराहरूबाट उद्धार गर्नुहुन्छ। प्रार्थनामा शक्ति छ, प्रार्थना गर्नुहोस्। परमेश्वरको वचन मत्ती 21:22 भन्छ, विश्वास गरेर प्रार्थनामा जे माग्छ त्यो तिमीहरूले पाउनेछ। अनि उहाँले भन्नुभएको छ भजन सङ्ग्रह 50:15, तेरो सङ्कष्टमा मलाई पुकार, म तँलाई सहायता गर्नेछु र तैँले मेरो नाउँको महिमा गर्नेछ। प्रभु येशू ख्रीष्टको नाउँमा शक्ति छ, don't give up. अनि आज एकचोटि तपाईँ सुत्न जाँदाखेरि, ओछ्यानमा जाँदा एक्लै हुनुहुन्छ भने घुँडा टेकेर प्रार्थना गर्नुहोस्, हे सर्वशक्तिमान परमेश्वर मलाई सहायता गर्नुहोस्, मेरो पीर चिन्ता फिक्रीहरू धेरै छ, मेरो ऋण छ होला, पारिवारिक समस्या छ होला, तपाईँलाई परिवारमा इज्जत मिलेको छैन होला या समाजमा इज्जत मिलेको छैन, जतिचोटि गर्छु भन्दा पनि तपाईँमा केही सक्सेस भएको छैन होला, सफल मिलेको छैन होला, तर परमेश्वरले तपाईँलाई गिभअप गर्नुभएको छैन। कहिलेकाहीँ हाम्रो जीवनमा यी दुःखहरू भएर जाँदै गर्दा नि परमेश्वरले तपाईँलाई सिकाउन चाहनुहुन्छ, सबै कुराको समय छ। रोप्ने एउटा समय छ, उखल्ने एउटा समय छ, बटुल्ने एउटा समय छ भने छर्ने एउटा समय छ, बनाउने एउटा समय छ भने भत्काउने एउटा समय छ। उपदेशकको पुस्तकले यो भन्दछ। अनि दुःखको पनि एउटा समय छ भने सुखको पनि एउटा समय हुन्छ।
म आज तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई गिभ अप गर्नुभएको छैन। अनि परमेश्वरले भन्नुभएको छ, जब मानिसहरूलाई नि मानिसका मार्गहरू परमप्रभुलाई मनपर्छ भने नि उहाँले त्यसका शत्रुहरूलाई समेत मिलापमा राखिदिनुहुन्छ। हितोपदेश 16:7 यो भन्दछ, यदि परमेश्वरलाई तपाईँको चाल ढङ्गहरू मन पर्यो भने, तपाईँको मार्गहरू है, तपाईँको शत्रु भगाउँदाखेरि पनि तपाईँले खाना दिएको छ भने, तपाईँलाई सताउने मानिसहरूलाई तपाईँले प्रार्थना गर्नुभएको छ भने नसराप्नुहोस् तपाईँको शत्रुलाई। तपाईँको शत्रु ठेस खाँदा नहाँस्नुहोस्। परमेश्वरलाई मनपर्ने बानी भनेको नै नम्रता हो। घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, गोप्यमा समयहरू बिताउनुहोस्। तपाईँको समस्या मानिसलाई लगेर नभन्नुहोस्, तपाईँको समस्या परमेश्वरलाई लगेर भन्नुहोस्। कतिचोटि तपाईँले मानिसबाट एक्सपेक्ट गरेको थियो होला सहायताको लागि, सहायता नि मानिसबाट आउँछ डेफिनेटली परमेश्वरले चलायो भने, तर सहायता चाहिँ परमप्रभु परमेश्वरबाट आउँदछ। आज गिभ अप नगर्नुहोस्। तपाईँले सोच्दै हुनुहुन्छ होला यो संसारमा जिउनुको मेरो के अर्थ छ। परमेश्वरले तपाईँलाई बनाउनु भएको अर्थ छ, अद्भुत रीतिले तपाईँलाई बनाउनु भएको हो। भजन सङ्ग्रह 139:14 हेऱ्यो भने तपाईँलाई अद्भुत रीतिले परमेश्वरले बनाउनु भएको, तपाईँको त्यो आमाको गर्भमा हुनुभन्दा अगाडि नै तपाईँलाई चुन्नुभएको परमेश्वरले। तपाईँको शरीरको अङ्गहरू बनिँदै गर्दा परमेश्वरलाई थाहा थियो है। परमेश्वरले तपाईँलाई गिभ अप गर्नुभएको छैन। आज जो कोहीले मलाई सुन्दै हुनुहुन्छ भने मेरो प्रार्थना, विनम्र प्रार्थना तपाईँसँग, मेरो परमेश्वरसँग राख्दछु। परमेश्वरले तपाईँलाई गिभ अप गर्नुभएको छैन। हताश नहुनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यो विपत्तिबाट परमेश्वरले तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। र यति एउटा विश्वास, यो हृदयलाई सुरक्षित राख्नुहोस्, एउटा विश्वासमा अड्किनुहोस्। हितोपदेशको पुस्तकमा हामी हेऱ्यौँ भने 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। कहिलेकाहीँ हाम्रो विश्वासको जाँचहरू पनि हुन्छ,